नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 1 मे को दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो पार हुन्छ, वैवाहिक जीवनमा आज कस्तो हुन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, धन सम्पत्ति केमा सतर्क रहँदा चाहिँ आज हजुरको राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज वैशाख महिनाको 18 गते शुक्ल पक्ष बुद्ध पूर्णिमा आज पुरा रहन्छ। मे महिनाको आज 1 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 11:58बाट 12:49 मिनटसम्म। आजको अमृतकाल 6:55बाट 8:41 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, कोही नयाँ काम थालनी गर्दा बिहान 7:34बाट 9:10 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 10:47बाट 12:24 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आज तपाईलाई अलिकति सतर्क रहनुपर्छ। नकारात्मक विचार, नराम्रो विचार तपाईको मनमा नि अलिकति परेशानी गर्छ। आज शारीरिक रूपमा पनि के गरौँ कसो गरौँ हुन्छ, व्यवहारिकमा पनि आज तपाईलाई कमी रहन्छ। लाभ आज तपाईलाई अलिकति कम्ती हुन सक्ला, धैर्य राख्नुपर्छ नि आजका दिनमा तपाईले। धन सम्पत्तिमा भने आज व्यापार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ, मान सम्मान बढ्नेछ। र आज तपाईको स्वास्थ्यमा भने तपाई आँखामा अलिकति ख्याल राख्नुपर्छ, आँखामा अलिकति पीडा हुन सक्ला तपाईलाई आजका दिनमा। तपाईको करियरमा भने, कर्म क्षेत्रमा भने आज अलिकति दबावको स्थिति बन्नेछ। काम तपाईलाई ज्यादा हुन्छ, काम पुरा गर्नका लागि तपाईले कोसिस पुरा गरिन्छ। लभ लाइफमा भने आज राम्रो छैन नि, लभ लाइफ अर्काका कुराले कोही कुरा काट्न सक्ला, तपाईलाई नि धोका हुन सक्ला नि। आज सतर्क रहनुपर्छ तपाई, राम्रो हुन्छ अनि मात्रै। र तपाईको फ्यामिलीमा भने आफ्नो सम्बन्धमा तपाईको राम्रो बन्छ, सन्तान पक्षमा भने तपाईलाई आज चिन्ताले अलिकति सताउनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने घरबाट निस्किने बेलामा आमा बुवाको सेवा गरेर तपाई घरबाट निस्किनुपर्छ भने राम्रो हुन्छ। आज कोही पुरानो वस्तुले गर्दा तपाईलाई अलिकति टेन्सन, चिन्ता, तनाव हुन सक्ला, हराउन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। ग्रह गोचरले के भनिरहेको छ भने अचानक कोही अधुरो काम तपाईका छेउमा आउन सक्ला आज पुरा गर्नका लागि। र आज केही पुरानो गल्ती फेरि पनि ऊ हुन सक्ला नि, फेरि पनि आउन सक्ला, त्यसमा चाहिँ अलिकति सतर्क रहनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज घरमा महिला वर्गलाई आजको दिनमा राम्रो दिन बनेको छ। यस राशिका विद्यार्थी वर्गलाई अलिकति कष्ट गर्नुपर्छ अनि मात्रै तपाईलाई राम्रो हुने योग देखाएको छ। आज तपाईको लाकी नम्बर 3 रातो रङ लिनु त आजका दिनमा तपाईले राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले के गर्छन् भन्दा नि आज तपाईको मित्रहरूले राम्रो सहाय गर्दा लाभ हुने सम्भावना पुरा देखाइराखेको छ। आफ्नो मान्छे सम्बन्धमा त्यति राम्रो चाहिँ आज नरहन सक्ला नि, ध्यान दिनु तपाईले। धन सम्पत्तिमा, बिजनेसमा अलिकति तलमाथिको स्थिति बन्नेछ, त्यति राम्रो चाहिँ देखाएको छैन, धैर्य राखेर काम गर्नुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। स्वास्थ्यमा आमाको स्वास्थ्य तपाईको अलिकति बिग्रिएको थियो भने पनि नि आज अलिकति सुधार हुने, राम्रो हुने योग तपाईलाई देखाइराखेको छ। आज तपाईको करियरमा भने, कर्म क्षेत्रमा भने पुरा सफल हुने योग तपाईलाई देखाएको छ, तपाईले अलिकति ध्यान दिनुभयो भने। लभ लाइफमा भने आफ्नो सम्बन्धमा आफ्नो कुरालाई सम्झिएर मात्रै तपाईले कुरा गर्ने कोसिस गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। र फ्यामिलीमा दाम्पत्य जीवनमा मधुरता, प्यार बढिरहन्छ, आनन्दले दिन पार हुन्छ। र हजुर आज सबै मिलाएर नि तपाईको प्राय प्राय हजुरको राम्रो नै दिन बनाइरहेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने कोही पशु पक्षीहरूलाई अलिकति केही चारो दिएर तपाई घरबाट निस्किनु। खर्च ज्यादा हुन्छ नि तपाईको आज, राम्रो सम्झिएर बुझेर मात्रै खर्च गर्नु, आर्थिकमा कष्ट हुन सक्ला। तपाईका ग्रह गोचरले आज के भनिरहेको छ भने धनमा कोही राम्रो वस्तु किन्न आज तपाईलाई मन जाला, दामी वस्तु ध्यान दिनु तपाईले आजका दिनमा। कोही कसैले भनेको कुरामा खर्च आज नगर्नुहोला, कसैले केही भन्न सक्ला तपाईलाई, योले भएर खर्च ज्यादा हुन्छ नि तपाईलाई, राम्रो ध्यान दिनुपर्छ भने राम्रो हुन्छ। र कर्मक्षेत्रमा सुरु गर्ने अगाडि नै आज हजुरको ठुलो मान्छेको सल्लाह लिएर, राम्रो मान्छेको सल्लाह लिएर चाहिँ अगाडि बढ्नु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 3, निलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसैगरी मिथुन राशिलाई आजको दिनमा तपाईको दिन कस्तो रहन्छ भन्दा नि आज प्राय प्राय तपाईको आनन्दको समय पार हुन्छ। कार्यमा पनि सफल हुने योग देखाइरहेको छ, खुसी रहन्छ। स्वास्थ्यमा अलिकति सामान्य रूपमा पार हुनेछ। तपाईको धन सम्पत्तिमा भने आर्थिक स्थिति सामान्य रूपमा पार हुन्छ। स्वास्थ्यमा अलिकति तपाईलाई कष्ट हुने योग देखाइरहेको छ। राम्रो खानपिनमा ध्यान दिनु राम्रो हुन्छ तपाईलाई आजका दिनमा। र तपाईको करियरमा भने आम्दानी बढ्ने योग देखाएको छ। मन तपाईको प्रसन्न रहन्छ। धन सम्पत्तिमा तपाईको राम्रो बन्नेछ। लभ लाइफमा भने आज प्रेम गर्नेहरूको भने मजबुत दिन, आनन्द रोमान्टिकको दिन हजुरको पार हुनेछ। तपाईले नि आज कहीँ घुम्न पनि जानु पर्ला, त्यस्तो योग लभ लाइफ गर्नेहरूको दिन बनेको छ। फ्यामिलीमा भने आज कोही साथीसित परिवारका साथ आनन्दपूर्वक समय बित्न सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज कोही परबाट, कोही मोबाइलबाट राम्रो समाचार एउटा तपाईलाई आउन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र आज तपाईको कोही कुराले गर्दा तपाईले कसैले केही सोध्यो भने सफा सफा गरेर मात्रै बोल्नुपर्छ नि, अलिकति उल्टापुल्टा भयो भने फसिन सकिन्छ, त्यस्तो योग तपाईलाई देखाएको छ। र आज हजुरको जानकारीमा प्रतिक्रिया त कसैलाई पनि नदिनु होला। तपाईको जे भित्री कुरो छ नि, मनमा जे छ त्यो कसैलाई पनि आज सेयर नगर्नु नि। तपाईले हानि हुन सक्ला, तपाईलाई बिगार्न सक्ला नि, तपाईलाई राम्रो ध्यान दिनु। आज कोही सन्तानको खेलकुदमा समय बिताउँदा आनन्दले पार हुन्छ, राम्रो दिन पनि बनेको छ। हजुरको लाकी नम्बर 6, निलो रङ लिनु राम्रो हुन्छ। कर्कट राशिलाई, कर्कट राशिको दिन आज कस्तो रहन्छ त भन्दा आज तपाईको सम्बन्धमा कसैले पनि सहाय गर्दा तपाईको राम्रो हुन्छ। आफ्नै मान्छेबाट हजुरको आज राम्रो कुरा मान्नुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ। करियरमा ग्रह गोचरले के उपाय गर्दा तपाईको दिन शुभ जान्छ त भन्दाखेरि नि बिजनेसमा, व्यापारमा राम्रो लाभको सङ्केत तपाईका ग्रहले देखाएको छ। स्वास्थ्यमा ध्यान राख्नुपर्छ, अलिकति खानपिनमा ध्यान दिनु भएन भने कष्ट हुन सक्ला हजुरलाई। आज धन कहीँ लगाउँदाखेरि तपाईको आज राम्रो सोच विचार गरेर लगाउनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज तपाईलाई चिन्ता तनाव अलिकति हुन सक्ला, मन स्थिर नहुन सक्ला, ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। फ्यामिलीमा भने परिवारमा प्रेमका साथ आज दिन पार गर्नु नि, लडाइँ झगडामा नपर्नु आज, किनभने एउटा ग्रहले तपाईलाई झगडा पार्ने दिन देखाएको छ नि। र आज तपाईले के उपाय गर्दा चाहिँ राम्रो हुन्छ भने सानी कन्याहरूलाई तपाईले मिठो वस्तु अलिकति खुवाइदिनु भने तपाईका प्राय ग्रहहरू काटिएर जान्छन्। आज घरको माहौल अलिकति को तनाव हुन सक्ला, ध्यान दिनुपर्छ। सानो कुरोमा आज ठुलो नबनाउनु तपाईले। सानो कुरो कसैले भन्दैछ भने त्यसलाई ठुलो बनाएर चाहिँ झगडा गर्ने चाहिँ मेलो तपाईले नगर्नुहोला, कष्ट पाउन सक्नुहुन्न आज। र आज हजुरको उत्तम वस्त्र भोजन पाउने दिन बनेको छ, कहीँबाट पनि आज वस्त्र आउन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसैगरी सिंह राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आर्थिक दृष्टिकोणले नि परिश्रम दिने दिन बनेको छ। विरोधीले तपाईलाई अलिकति नराम्रो पाउन सक्लान्, तपाईलाई अलिकति कष्ट दिन सक्लान् र हजुरले अलिकति सतर्क दिनुपर्छ। भविष्यतका लागि योजना बनाउनुपर्छ। खर्च ज्यादा हुन्छ आजका दिनमा, ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। धन सम्पत्तिमा ठिकठाकै दिनुहुन्छ। आज समाजमा पनि तपाईको सम्मान बढ्नेछ।
स्वास्थ्यमा भने आज राम्रो छैन तपाईँको, किनभने नि कोही चोट लाग्न सक्ला, दुर्घटना हुन सक्ला, हानि हुने तपाईँलाई सम्भव देखाइरहेको छ। अलिकति सतर्क रहन नि आज तपाईँका लागि राम्रो हुनेछ। करियरमा भने कोही नजानेको मान्छेसित तपाईँको मन लाग्न सक्ला, त्यसमा अलिकति सावधान हुनुपर्छ, तपाईँले ध्यान दिनु। लभ लाइफमा भने आज घरको परिवारमा विशेष आमा बुवासित तालमेल राखेर कुरा गर्नुपर्छ भने तपाईँको लभ लाइफ आज राम्रो हुनेछ। फ्यामिलीमा भने आज तपाईँको विचारमा कसैले परिवारमा विरोध गर्न सक्ला नि, तपाईँले अलिकति ध्यान दिनुपर्छ भने राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई जप गरेर चाहिँ तपाईँ घरबाट निस्किनु तपाईँलाई राम्रो हुन्छ। र आज ग्रह गोचरले तपाईँलाई सोचेको भन्दा पनि ज्यादा काम हुन सक्ला, ध्यान दिनुपर्छ। ग्रहले त्यस्तो बनाइराखेको छ। सबले आज घरमा नि खुसीको साथ पार गर्ने कोसिस गर्नु तपाईँलाई, अनि मात्रै राम्रो हुनेछ। आज दुर्घटना हानिको सम्भावना चाहिँ त्यसमा चाहिँ देखाएको छ, तपाईँले अलिकति ध्यान दिनुपर्छ भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले के बनाउँछ भन्दा तपाईँले कर्मक्षेत्रमा जे निर्णय लिनुहुन्छ नि हजुर, परेशानी अलि आउन सक्ला नि, सोचेर मात्रै लिनुपर्छ आज योजनामा, अनि मात्रै तपाईँलाई फाइदा हुनेछ। धन लाभको इन्तजारको पछाडि तपाईँका कोही विरोधीले अलिकति कष्ट दिन सक्लान्। परिवारमा शान्ति बनाइराख्नु आज राम्रो हुन्छ। धन सम्पत्तिमा भने व्यवसायमा राम्रो चल्नेछ, समय तपाईँको राम्रो लाभ हुने योग देखाएको छ। स्वास्थ्यमा स्वस्थ आज रहन्छ, राम्रो दिन बनेको छ आजका दिनमा। र आज जागिर गर्नेहरूको पद उन्नतिको योग तपाईँलाई देखाएको छ, मान सम्मान बढ्न सक्ला त्यतातिर चाहिँ। लभ लाइफमा भने प्रेमका लागि आज हजुरको राम्रो दिन, समय आनन्दको रोमान्टिकको समय आज पार हुन्छ तपाईँको। फ्यामिलीमा भने आज घर बाहिर प्रसन्नता बनिरहन्छ हजुरको। तपाईँले के उपाय गर्नुपर्छ भने शिव मन्दिरमा गएर तपाईँले अलिकति जल चढाइदिनु भने तपाईँको आज ग्रहहरू काटिएर जान्छन्, राम्रो हुन्छ। ग्रह गोचरको विचार चाहिँ के छ भने तपाईँको प्लानिङ बदलिन सक्ला आज। ग्रहले गोचरले के बनाएको छ भने नि तपाईँको प्लानिङ जो छ त्यो अलिकति बदलिन सक्ला, ध्यान दिनुपर्छ। र आज हजुरको राम्राका चक्करमा केही नराम्रो कोही समय नबिताउनु होला। तपाईँले आफ्नो बुद्धि र प्रयासले काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज अचानक कोही विचार यस्तो आउन सक्ला कि तपाईँको बाटो अलिकति अप्ठ्यारो पर्न सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। हजुरको लाकी नम्बर 1 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तुला राशिको कस्तो हुन्छ? तपाईँको नि आज साह्रै राम्रो छैन नि, कोहीसित विवाद हुन सक्ला, झगडा हुन सक्ला, ध्यान दिनु तपाईँले, जसको कारण तपाईँ मध्यान्तरमा मन अशान्त रहन्छ। गृहस्थ घरमा आज हजुरको रहेर काम गर्नुपर्छ र उपहारका लागि अझ आदान प्रदान गर्नुपर्छ तपाईँले। अविवाहितहरूलाई आज तपाईँको कोही जागिरको छैन भने काहीँ तपाईँले जागिरको कोसिस गरेको भए राम्रो समाचार आउन सक्ला त्यसमा चाहिँ। र धन सम्पत्तिमा भने धनको मामलामा स्थिति तपाईँको राम्रो रहन्छ। स्वास्थ्यमा भने शारीरिक मानसिक स्वास्थ्य हजुरलाई आज दिन पार हुन्छ। करियरमा भने राजनीतिमा जोड्नेहरूको आज कोही ठुलो एउटा सफलता हात लाग्न सक्ला तपाईँलाई, राम्रो ध्यान दिनु। परिवारमा आज समय निकालेर तपाईँले कुरा गर्नु भने तपाईँको सम्बन्ध राम्रो बनिरहन्छ। वैवाहिक जीवनमा खुसी आइरहन्छ हजुरको। तपाईँले के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। तपाईँले केही गल्ती गरेको थियो भने पनि आज माफ पाइन्छ, त्यति चाहिँ गरेर तपाईँ निस्किनु त राम्रो हुन्छ। आज कोही पुरानो सम्बन्धमा तपाईँको बिग्रिएको थियो भने आज त्यो पनि राम्रो हुन सक्ला। र बिचमा कसैको कुरामा नआएर आफ्नो बुद्धि र प्रयासले काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ आज तपाईँको। हजुरको लाकी नम्बर 9 गुलाब रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईँलाई कहीँबाट पनि आकस्मिक धनलाभको योग तपाईँलाई देखाएको छ। तपाईँलाई नि आश्चर्यित हुने योग देखाएको छ। धन आउँदाखेरि तपाईँको विकास हुनेछ, समय राम्रो बनेको छ। समाजको कर्जमा तपाईँले नदेखेको भाव नगर्नु। व्यवहारमा तपाईँको कमी हुनेछ, व्यवहार राम्रो राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा आज सोचेर मात्रै काम गर्नुपर्छ। दाम्पत्य जीवनमा खुसी आइरहन्छ।
स्वास्थ्यमा भने अलिकति पेटको समस्याले तपाईलाई पिरोल्न सक्ला र आज तपाईको जागिर गर्नेहरूको भने लाभ हुनेछ। वृश्चिक राशिलाई आज लभ लाइफमा भने तपाईको राम्रो छैन, ब्रेकअप हुन सक्ला, झगडा हुन सक्ला, त्यस्तो सम्भावना आज तपाईलाई बनिरहेको छ। आज परिवारको साथमा मिलेर कोही साफ सफाइमा तपाईको मन जानेछ, त्यस्ता खालको योग देखाइरहेको छ। र तपाईले नि के उपाय गर्दा चाहिँ आज तपाईका ग्रहहरू राम्रा हुन्छ भने सूर्य भगवानलाई पूजा गरेर सूर्यलाई जप गरेर जल चढाउनु भने आजका दिनमा तपाईको सूर्यको कृपा हजुरलाई चलिरहेको छ र त्यति गर्नु भने राम्रो हुन्छ। आज हतारमा केही पनि काम नगर्नुहोला, हतारमा कसैसँग पनि केही नबोलिदिनु होला, समस्या पर्न जाला। मनको कुरा दबाएर आज नराख्नु, खुल्ला कुरा गर्नु भने तपाईको राम्रो हुनेछ आजका दिनमा। भौतिक साधनमा आज मन बढ्नेछ। हजुरको लाकी नम्बर 3 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाएको छ भने नि आज हजुर तपाईँ रिसबाट चाहिँ कन्ट्रोल गर्नुपर्छ नि। रिसले गरेर तपाईको विवेकमा आएको काम पनि अलिकति बिग्रिन सक्ला, मन परेशानी हुन सक्ला। कोही अफिसरसँग आज हजुरको महत्त्वपूर्ण कार्य तपाईलाई सोप्न सक्ला र त्यसमा तपाईले पुरा गर्ने कोसिस गर्नुपर्छ। र आज हजुरको परिवारमा सक्रिय भएर परिजनसित राम्रो कुरा गर्नुभयो भने तपाईको राम्रो सम्बन्ध बन्नेछ। आज व्यवसाय यात्रामा सफल हुन्छ, धनलाभको आज योग देखाइरहेको छ। स्वास्थ्यमा भने ठिकठाकै दिन पार हुन्छ। बिजनेस गर्नेहरूको भने अलिकति परेशानी केही कुराले आउन सक्ला, त्यसमा पनि धैर्य राख्नुपर्छ। करियरमा साहित्यको मामलामा आज राम्रो दिन पार हुन्छ। लभ लाइफमा भने आज हजुरको अलिकति चिन्ता बनिरहन्छ, अलिकति चिन्ताले गर्दा तपाईको लभ लाइफ पनि बिग्रिन सक्ला, धैर्य राख्नुपर्छ, राम्रो हुन्छ। आज हजुरको सम्बन्धबाट आज कहाँ जानुपर्छ र हजुरको आज के उपाय गर्नुपर्छ भने नवग्रहलाई शान्तिका लागि तपाईले पूजा गर्नुपर्छ, ग्रहको पूजा गर्नुपर्छ आज तपाईले, किनभने अलिकति ग्रह तपाईका तलमाथि भएका छन्। अलिकति पूजा गरेर ग्रहलाई मनाएर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। तपाईका ग्रहले आज के गर्छ भने नि आज कोही नयाँ सिक्नका लागि मौका तपाईलाई पुरा दिनेछ र आज कसैको कुराले गरेर ध्यान अर्कातिर नगर्नुहोला, आज समस्या पर्न सक्ला। स्वास्थ्यको मामलामा राम्रो रहन्छ। हजुरको लाकी नम्बर 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशि। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले मानसिक प्रसन्नता रहन्छ, कार्यमा राम्रो रहन्छ। आजको दिनमा कर्मक्षेत्रमा आशाको अनुसार लाभ तपाईको त्यति हुँदैन, त्यसले गरेर मन चाहिँ अलिकति परेशानी हुन्छ र गम्भीर लिएर तुरन्त समाधान गर्ने कोसिस गर्नुपर्छ तपाईले भने राम्रो हुन्छ। व्यवसाय क्षेत्रमा भने आज लाभको योग देखाएको छ। स्वास्थ्यमा आज हजुरको अलिकति स्वास्थ्य बिग्रिन्छ, कष्ट हुन सक्ला, शारीरिक कष्ट हुन सक्ला, त्यसमा पनि ध्यान दिनुपर्छ तपाईले। आज कोही ठुलो कम्पनीबाट नि हजुरले कोही अगाडिदेखि खोजिरहेको भए आज अफार आउन सक्ला, राम्रो दिन बनेको छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा भने आज राम्रो खुसीको समाचार आज आउँदा मन हजुरको प्रसन्न भइरहन्छ। फ्यामिलीमा आज कोही सन्तानबाट खुसीको पल बिताउने योग देखाइरहेको छ। पारिवारिक सम्बन्ध राम्रो रहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने हजुरले आज सूर्य भगवानलाई जल चढाएर घरबाट निस्किनुपर्छ, तपाईलाई राम्रो हुन्छ। ग्रह गोचरले चाहिँ आज के बनाइराखेको छ भने आज जिम्मेदारी तपाईलाई पाइन्छ, जिम्मेदारी पुरा गर्ने तपाईले कोसिस गर्नुपर्छ भने आज राम्रो हुन्छ। आज सबैले तपाईलाई कस्तो लाग्छ भने नि एक्लो भएको अनुभव आज नगर्नुहोला तपाईले, त्यस्ता खालको अनुभव तपाईलाई हुन सक्ला आजका दिनमा। कोही धनको प्राप्तिको योग पनि देखाइरहेको छ, तर मुस्किल स्थिति पनि बनिरहन्छ तपाईलाई। हजुरको लाकी नम्बर 7 रातो रङ लिनु राम्रो हुन्छ। गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा पार हुन्छ भन्दाखेरि आज हजुरको धन सम्पत्ति कार्यमा अनुभवी मान्छेसित सल्लाह लिएर मात्रै तपाईले धनको काम गर्नु अनि मात्रै राम्रो हुन्छ। कोही अफिसर हजुरसित रिसाउन सक्ला। अनैतिक साधनमा धन कमाउने योजनामा लाभ हुन्छ, तर परन्तु अप्ठ्यारो काममा तपाईले धन कमाउँछु भनेर नसोच्नुहोला, कष्ट हुन सक्ला। धन सम्पत्तिमा भने बिजनेसको बढाउनका लागि आज ठुलो फसला लिनु पर्ला, जसले गरेर तपाईको लाभ पनि हुन्छ।
स्वास्थ्यमा आज ठिकठाकै पार हुन्छ। करियरमा भने आज कोही नयाँ काम सिक्नका लागि राम्रो अवसर आज पाइनेछ। लभ लाइफमा भने आफ्नो सम्बन्ध राम्रो रहन्छ। हजुरको प्रेम सम्बन्ध पनि आज मजबुत आनन्दको दिन पार हुनेछ। र फ्यामिलीमा, परिवारमा आज कोही सदस्यको साथमा प्रेम बढ्नेछ, तपाईँको राम्रो दिन पार हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानको पूजा गरेर विष्णुलाई मनाएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। कामको फोकस बनाएर राख्नुपर्छ तपाईँले, राम्रो हुन्छ। तपाईँका ग्रह गोचरले आज के बनाइराखेको छ भने आज तपाईँको दिमागमा केही आइडिया आउनेछ र कहीँ हजुरले अलिकति मुस्किल पनि हुन सक्ला र अलिकति धैर्यको साथ काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरको साथमा कोही काम सुरु नगर्नुहोला, आज तपाईँको राम्रो दिन बनेको छैन। र आज हजुरको केही कुराले गर्दा हजुरको भाषामा संयम राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के बनाएको छ भन्दा नि तपाईँलाई आज जताबाट पनि अलिकति कष्टदायक दिन पार हुन्छ। महत्त्वपूर्ण कार्य गर्न आज अल्छी हुन्छ, अल्छीलाई तपाईँले छोड्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। र विदेशमा कमाउनेहरूको आज राम्रो दिन बनेको छ, तर व्यवहारमा समाजमा आज अलिकति ल्याउनुपर्छ अनि मात्रै राम्रो हुन्छ। धन सम्पत्तिमा आज उम्मिदभन्दा पनि ज्यादा व्यापार गर्नेहरूको धन लाभको योग तपाईँलाई देखाएको छ। साहित्यमा सामान्य रूपमा पार हुन्छ आजका दिनमा। करियरमा भने जागिरमा पदोन्नतिको सम्भावना आज पुरा देखाइरहेको छ हजुर आजका दिनमा। र लभ लाइफमा भने आज हजुरको आँखाको अलिकति पिरोले गर्दा लभ लाइफ अलिकति बिग्रिन सक्ला र ध्यान दिनु तपाईँले। फ्यामिलीमा भने परिवारमा आज कोही आउन जान गरिरहेछन्, त्यसमा घरमा तपाईँको खुसीको माहौल बन्नेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने घरबाट आफ्नो इष्ट देवतालाई पूजा गरेर तपाईँले लाल तिलक लगाएर चाहिँ अलिकति निस्किनु भयो भने तपाईँलाई राम्रो हुन्छ। र तपाईँलाई आज यस्तो हुन्छ, एक्लै बसेर केही सोच गर्ने त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। आजका ग्रह गोचरले तपाईँलाई के बनाइराखेको छ भने नि मन चाहिँ तपाईँलाई शान्ति बनाइरहन्छ, तर उल्झनमा, अल्झनमा, समस्यामा त्यस्तो परिन्छ कि भन्ने सोच तपाईँका मनमा आउनेछ आजका दिनमा। र हजुरले आज कल्पना क्षेत्रमा, मनको जो कल्पना क्षेत्रमा काम गर्नुपर्छ र आफ्नो बुद्धिले प्रयास गर्नुभयो भने राम्रो लाभ हुने योग तपाईँलाई देखेको छ। हजुरको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु भने राम्रो हुन्छ।